रहेको सरिसवा नदी सफा गर्ने अभियानमा म लाग्छु। वीरगञ्ज सहरलाई हराभरा गर्नको लागि ग्रिन सिटीका युवासँग सहकार्य गरेर अगाडि काम बढाउनेछु। बिन्दुवासिनीमा एउटा वृद्ध आश्रम बनाउने प्रयास भइरहेछ। मैले त्यसमा 50 लाख रुपियाँ वृद्ध आमा बुवाको लागि, अशक्त आमा बुवाको लागि दिनेछु र यो तपाईँको सरसफाइमा सबभन्दा बढी म ध्यान दिनेछु। र 2 नम्बर क्षेत्रका विभिन्न वडाहरूमा सडक, बत्ती, विद्यालयको पठन पाठनको गुणस्तर राम्रो गर्ने, स्वास्थ्य चौकीमा औषधिको व्यवस्था गराउने, यी कामहरू अगाडि बढाउनेछु। र यो चुनाव डेमोक्रेसी भर्सेस कम्युनिजममा भइरहेछ। काङ्ग्रेस मात्रै लोकतन्त्रको संवाहक पार्टी भएकोले पहाड, हिमाल, मधेस, तराई सबैलाई मिलाएर अगाडि बढ्न सक्ने क्षमता, सामर्थ्य काङ्ग्रेससँग भएकोले आम मतदाताले यसपालि यो देशमा कम्युनिजम आउनबाट जोगाउनको लागि, रोक्नको लागि काङ्ग्रेसलाई भोट हाल्दैछ। त्यही अपिल म जनताहरूसँग गर्दैछु।
काङ्ग्रेस पार्टीलाई भोट किन दिने?
काङ्ग्रेस पार्टी लोकतन्त्रको संवाहक पार्टी हो। सधैँ 7 सालमा राणासँग, 17 सालदेखि तपाईँको 46 सालसम्म राजा महेन्द्रको पञ्चायतसँग, 62-63को जनआन्दोलनमा राजा ज्ञानेन्द्रको तानाशाही व्यवस्थासँग र माओवादीबाट आक्रान्त भएको देशलाई माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर यो देशमा शान्ति सुव्यवस्था कायम गरेको छ, काङ्ग्रेसको नेतृत्वमा भएको छ। काङ्ग्रेसलाई सिद्ध्याउन जुन जुन शक्ति लागेको छ त्यो सबै शक्ति यो देशमा समाप्त भएको छ। र काङ्ग्रेस जुनसुकै बेला पनि लोकतन्त्रमाथि आइलाग्ने खतरामा आफ्नो टाउकोमा कात्रो बाँधेर हामी काङ्ग्रेसी कार्यकर्ताहरू अगाडि बढेका छौँ, आन्दोलनमा भाग लिएका छौँ। मधेस आन्दोलनमा को बेला लगातार म मिडियामा, टिभीमा, रेडियोमा, सेन्ट्रल कमिटीमा, प्रत्येक मञ्चमा मैले मधेसको पक्षमा, मधेसको समर्थनमा आवाज उठाएको छु। र यो क्षेत्रबाट जो उम्मेदवार हुनुहुन्छ फोरमबाट, उहाँ चाहिँ मधेस आन्दोलनमा एक क्षण एक मिनट पनि कहीँ सडकमा देखिनु भएको छैन। मधेस आन्दोलन चल्दै थियो, उहाँ गएर बेलायत र अस्ट्रेलिया बस्नुभयो र न उहाँको प्रतिबद्धता मधेस आन्दोलनप्रति छ, न उहाँको प्रतिबद्धता लोकतन्त्रप्रति छ। लोकतन्त्रको लागि भइरहेको दोस्रो जनआन्दोलनमा हामी 4 महिना, 3.75 महिनासम्म जेलमा बस्यौँ। राजा ज्ञानेन्द्रले थुनेर राखेको थियो। उहाँ राजा ज्ञानेन्द्रले गराएको चुनावमा मेयरमा चुनाव लड्नुभयो। जनआन्दोलन सफल भएपछि उहाँको त्यो चुनाव खारिज गरिएको थियो, देशभरिको नगरपालिकाको चुनाव। उहाँको प्रतिबद्धता न लोकतन्त्रप्रति छ न मधेस आन्दोलनप्रति छ, दुवैप्रति काङ्ग्रेस प्रतिबद्ध छ। यो चुनावपछि संविधान सभाको संशोधनको प्रयास जुन असफल भएको छ एमालेको कारण, यो चुनावपछि त्यो संविधान संशोधन गरेर मधेस लगायत मुस्लिम, दलित, जनजाति, महिलाको हक अधिकार सुरक्षित गर्छौँ। यही कुरामा जनतासँग
तपाईँको जित्ने आधार?
यही सब आधार जित्ने हो। लोकतन्त्रको लागि लड्ने पार्टी, लोकतन्त्रको लागि लड्ने योद्धा हामी हौँ। विकास निर्माणको काम जुन जुन क्षेत्रमा म सांसद थिएँ, 56 सालदेखि म सांसद थिएँ 2 नम्बर क्षेत्रमा, यही त्यसमा यो वीरगञ्जको यो भाग थपिएको छ। 3 नम्बरको सांसद थिएँ म संविधान सभाको चुनावमा। म जुन जुन क्षेत्रमा काम गरेँ विकास निर्माणको काम धेरै गरेको छु। अब वीरगञ्जलाई सफा सुग्घर गर्नेदेखि लिएर सरिसवा नदीको सफाइ गर्नेदेखि लिएर विकास निर्माणको सबै काम गर्नेछु। यही मेरो जित्ने आधार हो र मधेसको अधिकार स्थापित गराउन संविधान संशोधन गराउनेछु। यिनै लोकतन्त्र जोगाउन, कम्युनिस्ट शासन पद्धति आउनबाट रोक्न काङ्ग्रेसलाई जनताले भोट हाल्छन्। यसपालि जनता, मधेसको जनता, पहाडको जनता, हिमालको जनता कोही कम्युनिस्ट पसन्द जनता होइनन्। कम्युनिजम आयो भने जनतालाई भोट दिने अधिकार पनि रहँदैन, सम्पत्तिको अधिकार पनि रहँदैन, तपाईँको यो लेख्ने बोल्ने प्रेसको अधिकार पनि रहँदैन। एउटा जहाँ जहाँ तपाईँको कम्युनिजम छ, चाइना होस्, उत्तर कोरिया होस्, त्यहाँ जनताले आफ्नो प्रतिनिधि, सांसद, मेयर, उपमेयर, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री चुन्ने अधिकार हुँदैन। एउटै पार्टीको शासन हुन्छ, एउटै पार्टीले ती कुराहरूको लागि निर्णय गर्छ, नोमिनेट गर्छ। त्यसकारण जनताले आफ्नो सुरक्षित गर्नको लागि यसपालि काङ्ग्रेसलाई भोट हाल्दैछ।
हस्, धन्यवाद।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस,
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।